कार्यक्रमका प्रायोजक।
Lakshmi Steel.
आदरणीय दर्शकहरू नमस्कार अनि स्वागत छ लोकान्तर.कमको यो लोकान्तर सोमा। आज हामीसँग निवर्तमान मन्त्री एवं नेपालका राजनीतिका चर्चित व्यक्तित्व लालबाबु पण्डित हुनुहुन्छ। खास गरी उहाँले यो नेपालको निजामती कर्मचारी प्रशासनमा लिएर आएका केही नीतिगत निर्णयका कारण उहाँ सधैँभरि चर्चाको विषयमा रहिरहनु भएको छ। एकजना निष्ठावान राजनीतिज्ञ र लामो समयदेखि संसदमा रहिरहनुभएका नेकपाका सांसद लालबाबु पण्डित आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँ समेत संलग्न भएको एक महिना अगाडिसम्म त तपाईँ पनि यो सरकारमा हुनुहुन्थ्यो। यो सरकारले, दुई तिहाईको सरकारले जुन अपेक्षाका साथ काम गर्नु पर्थ्यो नि, जनतामा निराशै निराशा किन देखियो?
अब सरकारले काम नगरेको भन्ने होइन र कामको मात्रा पनि कम होइन, तर जनताको चाहना र चुलिएको इच्छा र आकांक्षालाई पुरा गर्ने समयभित्रै पुरा गर्न नसकिएको कुरा सत्य हो र असम्भव कुरा चाहिँ चाहना मात्रै राख्यो भने तुरुन्तै पुरा हुँदैन, राम्रो हुँदा हुँदै पनि समय लाग्ने हुन्छ। जस्तो अहिले कुनै नेपालीलाई सोध्यौँ भने कुनै एकजना नेपालीलाई नेपाल सरकारले चन्द्रमामा पठायो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ? कसैले पनि यो नराम्रो हुन्छ भन्दैन। तर नेपालको अहिलेको वर्तमान परिस्थितिमा नेपालीलाई नेपालले यानमा राखेर आफ्नो खर्चमा आफ्नो प्रविधि सहित चन्द्रमामा पुर्याउन सक्छ कि सक्दैन भन्ने हो भने सक्दैन। पहिलो पटक अल्पकालीन स्थितिमा टेस्टको निम्ति त्यो पनि अरू देशको सहारा लिएर एउटा सेटेलाइट नेपालको पहिचानको निम्ति मात्रै पठाइएको छ। त्यसकारण चाहना छिटो छिटो गतिका साथ, मनको गतिको साथ परिवर्तन भइरहन्छ। इच्छा आकांक्षा त्यही रूपमा अगाडि बढिरहन्छ, तर यथार्थ फरक हुन्छ। हामी यथार्थको धरातलबाट अगाडि बढेनौँ भने मनको चाहना र इच्छा आकांक्षाबाट, मनको चाहना र इच्छा आकांक्षा राख्नु गलत कुरा होइन, तर के हो भने त्यसको निम्ति समय लाग्छ र त्यसको तयारी र व्यवस्थापनमा खर्च पनि लाग्छ र समय पनि लाग्ने भएकोले गर्दा केही इच्छा आकांक्षा पर्खिनु बाहेक समय क्रममा त्यसलाई अगाडि बढाउने बाहेक अर्को उपाय हुँदैन। त्यसैले गर्दाखेरि अहिले संसार एउटा गाउँ जस्तो भएको छ, सबैले सबै कुरा थाहा पाउने भएको छ। सूचना प्रविधि र व्यक्तिको पुग्ने ती ठाउँहरूमा पुग्ने एक्सेसको कारणले गर्दा। तर जुन विकसित मुलुकहरू जहाँ पुगेको छ, एउटै कोही नेताको कार्यकालमा पुगेको होइन, एकैवटा निर्वाचनले अनि निर्वाचित सरकारले त्यहाँ पुर्याएको होइन। लामो समय लागेर अनि थुप्रै कठिनाइहरू पार गर्दै त्यहाँ पुगेकोले गर्दा नेपालीले कुनै पनि कष्ट नभोगिकन अथवा समय नलागिकन अथवा समस्यासँग नजुधिकन अथवा परिपक्व नेतृत्वले अगुवाई नगरिकन, जननिर्वाचित जनताको प्रतिनिधिले अगुवाई नगरिकन त्यो ठाउँमा पुग्न सकिँदैन। त्यसकारण त्यो रूपमा अगाडि बढ्नको निम्ति प्रयासरत छौँ, थियौँ र फेरि पनि अहिले जहाँ जो जिम्मेवारीमा हुनुहुन्छ त्यो पुरा गर्ने कुरामा दृढ सङ्कल्पित हुनुहुन्छ। जहाँसम्म काम गर्दै जाँदा आलोचना कसको हुन्छ? काम गर्नेको हुन्छ। समस्या कहाँ हुन्छ? काम गर्दै जाँदा हुन्छ। आलोचना कसको हुँदैन? जसले केही गर्दैन, जसले केही गर्दैन। अनि केही नगर्नेबाट परिवर्तनको आशा गर्न सकिँदैन। अनि सबै कुरा चाहिँ उल्टो उल्टो मात्रै बुझ्ने, सुल्टो बुझ्दै नबुझ्ने, अनि त्यसपश्चात सुल्टोलाई पनि उल्टो बुझ्ने, यो जुन नजर हुन्छ त्यो नजरमा पनि परिवर्तनको आवश्यकता हुन्छ। र अर्को कुरा के हो भने काम गर्दै जाँदा 100मा 100% ठिक हुन्छ भन्ने होइन। 100मा 100% ठिक नभए त्यसलाई कमसे कम अहिले 2/3 कुरा ल्याउनु भयो, 2/3 भन्दा माथि ठिक छ र त्यसभित्र केही कमजोरी देखिएको छ भने कमजोरीलाई सच्याउने कुरामा चाहिँ सबैको ध्यान जानुपर्छ, सल्लाह सुझाव त्यो हुनुपर्छ, न कि मूल काम एकातिर अनि सानोतिनो कमजोरीलाई प्रमुख रूपमा हेरेर अनि भएको र नभएको कुरामा पनि त्यसमा फुलबुट्टा भरेर अनि केही पनि नदेख्ने, उल्टो मात्रै देख्ने, सकारात्मक केही नदेख्ने, नकारात्मक मात्रै देख्ने ठाउँमा पुग्यौँ भने यो देश कहाँ पुग्छ, कसले पुर्याउँछ र कहिले पुर्याउँछ?
यहीँनिर तपाईँ प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गरेको पहिलो विस्तारित मन्त्री परिषददेखि नै काम गर्नुभयो, झन्डै 20-21 महिना तपाईँले काम गर्नुभयो। यो बिचमा गरेको सरकारको काम कारबाहीबाट तपाईँ आफू सन्तुष्ट हुनुहुन्थ्यो?
अब मैले 21 महिना मन्त्री भएर काम गरेँ, 1 महिना मैले जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा काम गरेँ, त्यसपछि 20 महिना मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गरेँ। 100मा 100% मलाई नै भन्नुहुन्छ भने सन्तुष्ट हुनुहुन्छ भन्ने हो भने 100मा 100% म पनि सन्तुष्ट छैन। तर के हो भने कामको गति, समयको माग, तात्कालीन आवश्यकतालाई लिएर अगाडि बढ्यो कि बढेन र सजिलो काम मात्रै गरियो कि जटिल काम पनि गरियो। मलाई भन्नुहुन्छ भने संसारकै इतिहासमा एउटा प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरण गर्ने कुरा कठिन काम हो र त्यो चाहिँ सङ्घीय केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गर्नु, तीन तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्नु, जुन कि संसारको कुनै पनि मुलुकसँग यो अनुभव छैन। र मैले भनेकै थिएँ, पटक पटक भनेको थिएँ, सङ्घीयतामा हामी दुधे बालक हौँ र सेरलेक खाँदै अगाडि बढ्दैछौँ, सिक्दै सिकाउँदै अगाडि बढेका छौँ। त्यस कारणले बढ्यौँ कि बढेनौँ भन्ने हो भने पहिलो कुरा संविधान आइसकेको थियो। संविधान आइसकेपछि संविधान अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति ऐनको आवश्यकता थियो। ऐनहरू निर्माण गर्यौँ, छिटो तीव्र गतिमा निर्माण गर्यौँ। ऐन निर्माण गरिसकेपछि यो देशकै तीन तहकै सङ्गठन संरचना बनाउनु थियो। स्थानीय तहहरूका स्वरूप बनाउनु थियो, प्रदेशको स्वरूप बनाउनु थियो, केन्द्रको स्वरूप बनाउनु थियो। कुन कुन कार्यालय केन्द्रमा रहने, कुन कुन प्रदेशमा रहने त्यो बनाउनु थियो। प्रदेशमा रहेका वा स्थानीयमा रहेका वा केन्द्रमा रहेका कार्यालयहरूमा कुन कुन तहको कति कर्मचारी रहने कार्यक्षेत्र संविधानले र ऐनले जुन विभाजन गरेको छ त्यो काम थियो। त्यो काम पनि तोकिएको समयभित्र सकिएको। त्यसपछि केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकलाई समायोजन मार्फत तीन तहमा सङ्घ, प्रदेश र स्थानीयमा कार्य विभाजन गर्नु थियो। हो, सजिलो थिएन। त्यसको निम्ति अध्यादेश ल्यायौँ, पछि ऐनमा रूपान्तरण गर्यौँ। त्यसपछि पहिलो पटक नेपालमा आधुनिक प्रविधिको सफ्टवेयरको प्रयोग गरेर उहाँहरूको इच्छा बुझ्ने काम भयो, प्राथमिकता बुझ्ने काम भयो र त्यसलाई आधारित बनाएर सफ्टवेयर मार्फत विधि र प्रक्रिया तय गरिकन ऐन अनुसार संविधानले तोकेको दिशामा हामीले कर्मचारी समायोजन गर्यौँ। कर्मचारी समायोजनको मूलभूत रूपमा सबै काम सकिएको। केही खुद्रा मसी केही गुनासाहरू थिए, ती धेरै गुनासाहरू पनि सम्बोधन भइसकेका थिए। थोरै केही स्वास्थ्यको गुनासो सम्बोधनको प्रक्रियामा थियो। किन भन्दा कतिपय मन्त्रालयको कति कर्मचारी छ त्यो मन्त्रालयलाई थाहा छैन, कति अफिस छ तथ्याङ्क दिन नसक्ने, कुन कुन पदका छन् त्यो पनि दिन नसक्ने र सङ्ख्या पनि छैन, विवरण पनि ठिकसँग राखेको छैन। अनि मनभित्र सकेसम्म समायोजन हुनै नदिने। किन नदिने? समायोजन भएन भने सबै केन्द्रमा बस्न पाइन्छ अनि प्रदेश जानु पर्दैन, स्थानीय जानु पर्दैन। काठमाडौँमा केही कामचोरहरू काम गर्न नपर्ने गरिकन बस्न पाए भने अनि त्यो नै सफल जिन्दगी हो ठान्नेहरू, ती सबैका उद्देश्यहरू समायोजन मार्फत तुसारापात भएको, कतिलाई प्रदेशमा जानु परेको, कतिलाई स्थानीयमा जानु परेको, अनि एउटा एउटा बहाना देखाएर काम गर्नु नपर्ने, तर माम चाहिँ एक दिन पनि ढिलो नहुनुपर्ने, सुविधा बढेको बढे हुनुपर्ने, जनताप्रतिको जवाबदेही लिनु नपर्ने, अनि एउटा बहाना बनाएछ अनि चाहिँ काम छोड्याछ बस्याछ। हो, यो प्रवृत्तिलाई कठोरतापूर्वक निर्णय अनुसार, विधि र प्रक्रिया अनुसार जुन समायोजन गरियो, मान्छेको मन हो, आज एक ठाउँमा आफ्नो इच्छा लेख्छ, भोलिखेर के भन्छ मेरो मनमा परिवर्तन आयो, त्यसकारण हिजोको कुरा होइन आजको कुरा मेरो मन हो। मन त कहाँ कहाँ दुगुर्छ, एकैछिनमा भन्ने हो भने चन्द्रमामा पुग्छ, एकैछिनमा मङ्गल ग्रहमा पुग्छ। नेपालमा भन्दा चाहिँ अमेरिकामा घुम्न पाए, जापानमा घुम्न पाए, विकसित मुलुकहरूमा घुम्न पाए, काम गर्यो भने टाउको दुख्ने, विदेश घुम्न जानु पर्यो भने सब रोग निको हुने, सब रोग निको हुने। यो बिग्रिएको मानसिकता अनि त्यो बीचभित्र उब्जिएको खराबपन जो हो, आफ्नो जिम्मेवारी नठान्ने, आफ्नो कर्तव्य बिर्सिने, अधिकार मात्रै मागेर अनि मेरो चाहिँ सबै कुरा प्राप्त हुन्छ भन्ने ठान्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरोधमा कठोरतापूर्वक गयो।
तर पनि नि जस्तो गाउँका हजुर
त्यसले गर्दाखेरि के भयो, गाउँमा कर्मचारी पुर्याए, प्रदेशमा पुर्याए, नपुगेको कर्मचारी लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया भयो र अहिले 9161 गाउँका विभिन्न ठाउँमा पुगेका छन्। जनप्रतिनिधिले काम गर्ने अवसर पाएका छन्। यो गर्नै पर्ने काम थियो। त्यसपछि भन्नुहुन्छ भने अहिले पछि लोकसेवा आयोगको थप विज्ञापनहरू पनि निक्लेको छ, थप विज्ञापन पनि निक्लेको छ, वृद्धि विकासको अवसर छ, तर जसको मनै छैन काम गर्ने।
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया! ढोक्ला मसाला चिया।
तपाईँकै शब्दमा यी कामचोर कर्मचारीहरूलाई गाउँका सिंहदरबारमा त पठाइदिनु भयो, तर उनीहरूले काम गरेनन्, त्यो कारणले गर्दाखेरि पनि यो सरकारप्रति निराशा अथवा जनतामा निराशा देखिएको हो।
काठमाडौँमा पनि काम नगर्ने, परदेशमा पनि गएर काम नगर्ने, अनि स्थानीयमा पनि पठायो भने पनि काम नगर्ने, अनि हटाउन पनि नमिल्ने, अनि एउटा न एउटा नेताले बोकेकै छ। कसैको आफन्त पर्छ, कसैको भाइ पर्ला, भतिजा पर्ला, बहिनी पर्ला, दिदी पर्लान्, कसैको निर्वाचन क्षेत्र पर्ला, कसैको छिमेकी पर्ला। अनि देशले काम नगरिकन अनि पाल्ने मात्र काम गर्यो भने यो देशको सेवा प्रवाह कहिले जनताले सेवा प्रवाह भयो अनुभूति कहिले गर्ने? यो देशलाई को प्रशासनलाई कामकाजी कहिले बनाउने? विकास निर्माणलाई कहिले गति दिने? जनताको चाहना के हो भने प्रशासन जनमुखी होस्, सेवा सहज र सरल होस्, विकासले तीव्रता पाओस्, अनि विकासको ठाउँमा विकासै कर्मचारी नपुग्ने, सेवा प्रवाह गर्नुपर्ने ठाउँमा प्रशासनिक कर्मचारी नपुग्ने, अनि देशको ढुकुटीबाट खर्च भएको भए गर्ने, जनताले कहिले सेवा पाउला भने आमुख गरेर बस्ने, विकास कहिले होला भनेर आमुख गरेर बस्ने, अनि टाउकोमा आशीर्वाद काम नगर्नेहरूलाई दिइराख्ने, तिनीहरूकै पछाडि र लैलैमा हिँड्ने हो भने कसैले कुनै पनि दिन यो देशमा म जनताको सेवक हुँ र जनताको सेवक भएर काम गर्छु, कामको रिजल्ट नआएपछि अनि जनताले पुजिराख्छन्, माया गरिराख्छन्। अनि त्यस्तो बेलामा काम चोरलाई खुवाउनको निम्ति ट्याक्स जनताले किन दिन्छ? त्यसैले गर्दाखेरि जनतामा सन्तुष्टि ल्याउनको निम्ति परिवर्तनलाई आत्मसात गरेर अगाडि बढाउनकै निम्ति, सेवा प्रवाहलाई गति दिनकै निम्ति, विकासलाई गति दिनकै निम्ति, प्रशासन जनमुखी बनाउनको निम्ति, विकास जनताको निम्ति र देशको निम्ति गर्नकै निम्ति कसैले न कसैले त हिम्मत कस्नै पर्छ र परिवर्तनको अनुभूति दिनै पर्छ। त्यसैले गर्दाखेरि जहिलेसम्म जुन जिम्मेवारी मेरो थियो त्यो पुरा गरेकै हुँ। जे जिम्मेवारी हुन्छ अहिले म जनताको जनप्रतिनिधि हुँ, प्रतिनिधिको हिसाबले मैले जिम्मेवारी पुरा गर्छु। हिजो मन्त्रीको हिसाबले गरेका थिएँ, तर धेरैलाई राम्रो लागे पनि, जनतामा जनप्रिय काम भए पनि केही न केही मान्छे त रिसाएकै हुन्छ।
यो।
यहाँनिर जस्तो तपाईँ दुई पटक नै संयोगले कर्मचारीहरूलाई सम्हाल्ने अवस्थामा पुग्नुभयो र राजनीतिक दलका नेताहरूले चाहिँ के भन्छन् भने हालसालै मात्रै पनि नेकपाका अध्यक्ष प्रचण्डले चाहिँ पुराना कर्मचारीहरूले काम गर्ने, यिनीहरूलाई सामूहिक रूपमा बिदा गरौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। मतलब राजनीतिक नेतृत्वले अथवा सरकारले मन्त्री परिषदले गरेको निर्णय चाहिँ कर्मचारीहरूले चाहिँ नगरिदिँदा अथवा त्यो के जालोले गर्दाखेरि चाहिँ यो तपाईँले राजनीतिक तौरमा एउटा निर्णय गर्ने, जनतासँग पुग्नलाई ढिलो हुने, काम नहुने, ठेकेदारहरूले लापरवाही गर्ने, यो कहाँनिर चाहिँ यसको चाहिँ कनेक्सन छ?
ठिक भन्नुभयो। कोही पनि नेताजीहरूले बोल्दा संविधान चाहिँ विपरीत कुरा बोल्नु हुँदैन, असम्भव कुरा बोल्नु हुँदैन। संविधानले दिएको अधिकार र सम्भव कुरा मात्रै बोल्नुपर्छ। कसले कहाँ के बोल्नुभयो मलाई भन्नु छैन। संविधानले सबै कर्मचारीलाई बिदा गर्देऊ भनेर भनेन, त्यसकारण सबैलाई बिदा गरिदिनुपर्छ भन्ने हो भने हो, काम नगर्नेलाई विधि र प्रक्रिया अनुसार ऐन नियम अनुसार बिदा गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
काम नगर्ने चाहिँ जस्तो हजुर।
त्यसै कारणले भावनात्मक रूपमा त ठिक छ, काम नगर्नेलाई हटाउने हो, तर विधि र प्रक्रिया संवैधानिक हिसाबले मात्रै हो।
अब संक्षेपमा एक दुईवटा प्रश्न अलिक छोटकरीमा जवाफ दिनु होला। यो देश नबन्नुमा कर्मचारी दोषी हुन् कि राजनीतिक कर्मी दोषी हुन्?
पहिलो दोषी राजनीति नै हो, अरू होइन। कर्मचारी र राजनीति दुईटै मिलेर अगाडि देशलाई बनाउनु पर्छ, यसमा कुनै दुई मत छैन। ऐन बनाउने कसले? जनप्रतिनिधिले हो नि त। अनि गलत सिफारिस लिएर आउने को? व्यक्ति व्यक्तिलाई बोकेर आउने को? अनि यसले फलानाले काम नगर्दा पनि हुन्छ भन्ने चाहिँ बोकेर आउने दबाब दिने को? फेरि त्यो राजनीतिज्ञले नै गर्छ।
भन्दा कर्मचारीको नसा नसामा राजनीति छ।
कर्मचारीको नसा नसामा राजनीति, राजनीतिज्ञको नसा नसामा कर्मचारी पुगेको छ। राम्रो गर्ने पुगेको छैन, नराम्रो गर्ने पुगेको छ।
तपाईँलाई कोही कर्मचारीले म फलाना नेताको भनेर केही दबाब धम्की दिएका थिए?
अब यो एक दुईमा गर्ने हो कि सय हजारमा गर्ने हो?
विभागीय मन्त्रीलाई टेरेनन् कर्मचारीले।
दबाब आउँथ्यो, म दबाबको पछाडि झुक्दिनँ। म जायज छ भने सुन्थेँ, नाजायज छ भने सुन्दिनँ थिएँ। कसैले पनि कुनै दबाब दियो भने हस् हजुर भनेर चाहिँ मेरो भन्ने बानी छैन। नियम कानुन संविधान त विधि र प्रक्रिया अनुसार ठिक छ भन्ने हो भने ठिक छ।
अब अन्तिममा पहिलो पटक तपाईँ मन्त्री बन्दाखेरि एकदम सफल मन्त्रीको रूपमा चाहिँ एक्जिट हुनुभएको थियो, बाहिर निस्किनु भएको थियो। अहिले तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि तपाईँ सफल भएर निस्किनु भयो कि काम गर्न नसकेर?
म त सफल भएर निक्लेको, सफल भएर निक्लेको हुँ। प्रधानमन्त्रीजीलाई के लाग्यो त्यो उहाँसँग कुरा हो। किनभने हरेक अन्तर्राष्ट्रिय स्टेजमा सङ्घीयतालाई सफलतापूर्वक रूपान्तरण गर्यौँ भन्नुहुन्छ प्रधानमन्त्रीजीले। हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय खुला मञ्चदेखि लिएर सैनिक मञ्च हरेकमा हेर्नुभयो भने जटिल प्रकृतिको कर्मचारी समायोजन पनि सम्पन्न गरेका छौँ भन्नुहुन्छ। अनि हरेकमा के भन्नुहुन्छ भने गाउँमा यति सडक पुर्यायौँ, यति तुइन विस्थापन गऱ्यौँ, यति झुलुङ्गे पुल बनायौँ, त्यो त सबै यही मन्त्रालयले गरे भन्नुहुन्छ कि भन्नुहुन्न? र अर्को कुरा, म मन्त्रीबाट हटिसकेपछि पनि जुन मूल्याङ्कन प्रस्तुत भएको छ नि त्यसमा हेर्नुहुन्छ कार्य सम्पादन मूल्याङ्कनमा दोस्रो नम्बरको मन्त्रालयमा छ। कार्य सम्पादनमा फेल भएकाहरू कति मन्त्री छन् र कार्य सम्पादनमा उच्च अङ्क ल्याउनेहरू मन्त्रीबाट हटेका छन्।
किन हट्नु पर्यो होला?
संसदीय प्रणालीमा मन्त्री राख्ने नराख्ने कुरा प्रधानमन्त्रीको इच्छामाथि भर पर्ने कुरा हो र प्रधानमन्त्रीजीको अधिकारको कुरा हो। त्यसकारण उहाँको इच्छा र उहाँको अधिकारले जसलाई चाहनुभयो मन्त्री बनाउनु भएको छ, गति दिन्छु भन्नुभएको छ। पहिला गाडीमा गुरेर काम हुँदै थियो, अब रकेटमा उडेर काम हुन्छ। जनताले यसको पनि मूल्याङ्कन प्रधानमन्त्रीज्यूले राम्रै गर्नुभएको छ भनेर अब केही समयपछि परिणाम आएपछि थाहा पाइहाल्नुहुन्छ। र भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, गति लिएन भने फागुनमा फेरि पनि मन्त्री परिषद परिवर्तन गर्छु भन्नुभएको छ। अहिले रकेटको गतिमा उड्दैछ, अब सुपर रकेट वा महारकेटको गतिमा फागुनपछि उड्छ भन्ने कुरामा विश्वास राखेरै अगाडि बढौँ। म त सकारात्मक मान्छे, सकारात्मक रूपले नै मात्रै सोध्छु।
सुरुकै प्रश्न तपाईँलाई फेरि मैले संक्षेपमा भनिदिनु होला, तपाईँ सिंहदरबारभित्र बस्दा र सिंहदरबार बाहिर निस्किँदाखेरि हेर्दाखेरि अहिले त थाहा पाउनुभयो होला नि सरकारले काम गर्नु नगरेको अथवा सरकारप्रति गुनासो जनतासँग भेटघाट गर्नुभयो तपाईँले?
म जनताकै बिचमा छु, लगातार जनताको बिचमा छु, विभिन्न ठाउँमा जान्छु।
के भन्छन् त सरकारबारे?
अब सरकारबारे तपाईँहरूले नै मूल्याङ्कन पटक पटक प्रस्तुत गरिराख्नु भएको छ, सञ्चार माध्यममा आइरहेछन्, ठिक भएको कि बेठिक भएको हो। अब अहिले भर्खर त भएको छ, एक महिना पनि पुगेको छैन।
भन्दा जनता सन्तुष्ट छैनन् भन्ने कुरा सहमत हुनुहुन्छ नि?
अब एक महिना पनि भएको छैन, त्यसकारण फागुनसम्म पर्खेर रकेटको गतिको साँच्चै गति लिएको छ कि छैन, परिणाम आएको छ कि छैन भन्ने फागुनपछि मात्रै भन्नु उपयुक्त हुन्छ। अहिले त हनीमुन पिरियड छ नि मन्त्रीज्यूहरूलाई।
धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद लालबाबु पण्डित, निवर्तमान सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री पनि हुनुहुन्थ्यो र नेपालको कर्मचारी पछिल्लो पटकको कर्मचारी समायोजनमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। हवस् त आजका लागि लोकान्तर सोको समय सकियो। हामी आगामी अङ्कमा कुनै नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी सुरेन्द्रजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।